Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 14 को एक्सर्साइज 14.2 को पार्ट 2 भिडियो लिएर उपस्थित भएको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यसमा हामीले क्वेसन नम्बर 3 सम्मको क्वेसनहरूलाई सल्भ गरिसकेका थियौँ योभन्दा अघिल्लो भिडियोमा। आज भने हामी क्वेसन नम्बर 4 देखि क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियो कस्तो लाग्छ कमेन्ट छोड्नुहोला र भिडियोलाई लाइक गर्न भने बिर्सिनै भएन है त। अब हामी क्वेसन नम्बर 4 देखि क्वेसनहरूलाई सल्भ गर्छौँ। अब क्वेसन नम्बर 4 मा भनेको छ तल दिएका चतुर्भुजहरूमा एबिसी एक्स वाइ जेड का मान पत्ता लगाउनु, यिनीहरूको मान पत्ता लगाउनु पर्नेछ। जुन हामीले समबाहु चतुर्भुज चङ्गाको यिनीहरूको हामीले गुणहरू पत्ता लगाएको भन्दा पनि हेरेको थियो पहिलो पार्टमा हैन। समबाहु चतुर्भुजको विकर्णहरू चाहिँ परस्परमा समकोण हुने गरी समद्विभाजन हुन्छ। त्यसपछि समबाहु चतुर्भुजका विकर्णले शीर्षकोणलाई आधा गर्छ भनेको थियो। त्यसपछि चङ्गाको लामो विकर्णले छोटो विकर्णलाई समकोण हुने गरी समद्विभाजित गर्छ। त्यसपछि चङ्गाको छोटो विकर्णले चङ्गालाई दुई समद्विबाहु त्रिभुजमा विभाजन गर्छ। यी यस्ता पढेका थियो। अब यसैको आधारमा गर्नुपर्ने हुन्छ है त। अब यो समबाहु चतुर्भुज छ, सुरुमा समबाहु चतुर्भुज दिएको छ हामीलाई, यसको गर्छ है त। समबाहु चतुर्भुज पिक्युआरमा पिक्यू बराबर, त्यो चित्रमा किताबमा पनि हेर्दै गर्नु होला, पिक्यू बराबर के छ एक्स प्लस 3 छ अनि क्युआर बराबर वाई माइनस 2 सेन्टिमिटर छ। त्यसपछि आरएस बराबर जेड माइनस 5 सेन्टिमिटर छ र एसपी बराबर 4 सेन्टिमिटर छ। अब यो समबाहु चतुर्भुज भएकाले के हुन्छ त भन्दाखेरि चारैवटा भुजा बराबर हुन्छ। पिक्यूसँग क्युआर, क्युआरसँग आरएस र आरएससँग एसपी बराबर हुन्छ, चारैवटा भुजा बराबर हुन्छ है। पहिलो र चौथो पदबाट किन पहिलो र चौथो पद नै लिएको यक्स वाइ जेडको मान पत्ता लगाउनका लागि भन्दाखेरि दुवै पिक्यू र क्युआर लियो भने एउटामा यक्स छ एउटामा वाइ छ, यसमा यक्स र वाइको कुनैको पनि मान आउँदैन। त्यही भएर चाहिँ हामीले यसमा के गर्नु पर्यो त भन्दाखेरि एउटा यो एसपीको त मान पूर्ण रूपमा छ नि त हैन, पिक्यूको चाहिँ मान यसमा यक्स छ, यो यक्सको मान निस्किन्छ। यदि एसपी र पिक्यू लिने हो भने एउटामा यक्स भएको र यसमा मान पूर्ण सङ्ख्याकै रूपमा भएको कारणले यसमा चाहिँ हाम्रो यक्सको मान आउने हुन्छ। त्यही भएर सुरुमा पहिलो र चौथो पद लिनु पर्यो, त्यसपछि दोस्रो र चौथो पद, तेस्रो र चौथो पद, यसरी पदहरू लिएर चाहिँ हामी हिसाबलाई गर्नेछौँ है त। अब पहिलो र चौथो पदबाट पिक्यू र एसपी बराबर गर्दाखेरि पिक्यू भनेको के हो एक्स प्लस 1 हो है, पिक्यू भनेको के हो एक्स प्लस 1 हो र एसपी भनेको 4 हो। अब यक्सको मानको लागि यक्स बराबर यो 1 त उता जाँदाखेरि के हुन्छ माइनस हुन्छ नि हैन, 4बाट 1 माइनस गर्दाखेरि कति हुन्छ त 3 सेन्टिमिटर हुन्छ पक्कै पनि। त्यसपछि अर्को दोस्रो र चौथो पदबाट दोस्रो क्युआर छ, दोस्रो भनेको यसमा क्युआर छ, त्यसपछि चौथो भनेको 4 भइहाल्यो। क्युआर भनेको कति छ त वाई माइनस 2 छ इक्वल्स टु 4। अब वाई बराबर 4 को 4 नै भइहाल्यो, माइनस 2 चाहिँ बराबर भन्दा उता जाँदाखेरि प्लस हुन्छ, अर्थात् 4 प्लस 2 हुन्छ। यिनीहरू जोड्दाखेरि चाहिँ कति हुने भयो त 6 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर हुने भयो है वाइको मान। तेस्रो र चौथो पदबाट तेस्रो पद भनेको हाम्रो आरएस छ र एसपी भनेको चौथो पद हो, अनि आरएस भनेको जेड माइनस 5 छ बराबर एसपी भनेको 4 भइहाल्यो। अब यो 4सँग यो माइनस 5 उता जाँदाखेरि प्लस हुन जान्छ, जोडिन जान्छ, जेड बराबर 4 प्लस 5 गर्दाखेरि चाहिँ 9 सेन्टिमिटर चाहिँ हाम्रो यसको एन्सर आएको छ। यसरी चाहिँ यसलाई एकदम क्लियर तरिकाले चाहिँ हामी गर्न सक्छौँ है। त्यही भएर भिडियोलाई लाइक गरिदिनु पर्यो के, यस्तो मेहनत गरेर बनाएको छु। अब हामी हेर्छौँ क्वेसन नम्बर खमा। क्वेसन नम्बर खमा पनि समबाहु चतुर्भुज नै रहेको छ। यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चतुर्भुजको कोणसँग सम्बन्धित कुरा छ हैन। समबाहु चतुर्भुज चाहिँ एउटा समानान्तर चतुर्भुज पनि हो है। समबाहु चतुर्भुज समानान्तर पनि हो, अर्थात् यसमा चाहिँ हाम्रो के गर्न सकियो त भन्दाखेरि सम्मुख कोणहरू बराबर हुन्छ। के हुन्छ? सम्मुख कोणहरू बराबर हुन्छ। अनि समबाहु चतुर्भुज होस् या अथवा जुनसुकै चतुर्भुजको पनि भित्री कोणहरूको योगफल चाहिँ के हुन्छ 360 डिग्री हुन्छ। यसैको आधारमा यसलाई हामी गर्छौँ।
क्वेसन नम्बर खमा BAD बराबर 80 डिग्री छ, त्यसपछि ABC बराबर C degree छ, BCD बराबर A degree छ, त्यसपछि ADC बराबर B degree छ। चित्रमा हेर्न सक्छौँ हामी। अनि त्यसपछि एङ्गल A बराबर पनि 80 डिग्री नै हुन्छ। किन त एङ्गल A बराबर 80 डिग्री नै भन्दाखेरि कारण के हो त हाम्रो? कारण भनेको समबाहु चतुर्भुज है, यो चतुर्भुज भनेर लेखौँ, थोरै यसमा मिस्टेक भएछ। चतुर्भुज, समबाहु चतुर्भुजको सम्मुख कोणहरू बराबर हुन्छ भनेर लेख्छौँ र यो ए को मान यसैबाट आइहाल्यो। त्यसपछि 80 degree plus C degree plus A plus B गर्दाखेरि के हुन्छ त भन्दाखेरि 360 डिग्री हुन्छ। कसरी भन्दाखेरि चतुर्भुजको भित्री कोणहरूको योगफल कति हुन्छ? 360 डिग्री हुन्छ। अब त्यसपछि बी ए र सी भनेको के हो? बराबर हो। के हो? ए र सी भनेको यो चित्रमा हेरेर थाहा पाउन सक्छौँ हामी। बी र सी है, बी र सी सम्मुख कोण भएको कारणले सम्मुख कोणहरू बराबर हुन्छ। बी र सी चाहिँ के हो त? बराबर हो। बी र सी बराबर भएको कारणले हामी यसमा बी र सी दुवैलाई के लेख्छौँ? बी र सी दुवैलाई सी लेख्छौँ। यसमा चाहिँ 80 लेखौँ, यसमा अगाडि चाहिँ 80 अनि यसमा चाहिँ सी राखौँ है, यसमा चाहिँ सी राखौँ। बी र सी दुवैलाई हामी के लेख्न सक्छौँ? सी लेख्न सक्छौँ। सी र सी जोड्दाखेरि कति हुन्छ? 2c हुन्छ। अनि यो 80 र यो 80 जोड्दाखेरि चाहिँ कति हुन्छ त? 160 हुन्छ। 160 बराबर भन्दा अर्को साइडमा जाँदाखेरि यहाँ -60, -160 भएर बसेको छ। अब 360बाट 160 माइनस गर्दाखेरि 200 हुन्छ। त्यसपछि सी बराबर चाहिँ यो 2 सीसँग डिभाइड मल्टिप्लाई भएर बसेको छ भने यता आउँदाखेरि डिभाइड गर्न आउँछ। यसरी भाग गर्न आउँदाखेरि सी र बी दुवैको मान 200लाई 2ले डिभाइड गर्दाखेरि 100 डिग्री चाहिँ हाम्रो एन्सर आउँछ। यसरी यसलाई गर्न सक्छौँ है त। त्यसपछि अर्को क्वेसन हामी हेर्छौँ, क्वेसन नम्बर गमा। क्वेसन नम्बर गमा पनि यहाँ कोणसँग सम्बन्धित कुरा नै रहेको छ। यसमा चाहिँ यहाँ यसरी लेख्नुको मतलब यो 70 डिग्री भनेको WXZ को मान हो। त्यसपछि यदि WXY को मान हो 70 डिग्री, यदि WXY को मान 70 डिग्री हुन्छ भने YXZ को मान चाहिँ हाम्रो 35 हुन्छ। किन त भन्दाखेरि समबाहु चतुर्भुजको विकर्णले शीर्ष कोणलाई आधा गर्छ भन्ने सूत्रबाट है। त्यसपछि सूत्रबाट भन्दा पनि यसलाई तथ्य भनौँ न अझ होइन, तथ्यबाट। अब यो कोणहरू चाहिँ कति हुन्छ त? सबै कोण 90 90 डिग्रीको हुन्छ। किन त भन्दाखेरि समबाहु चतुर्भुजका विकर्णहरू परस्परमा के हुन्छ? समकोण हुने गरी समद्विभाजित हुन्छ भनेपछि यहाँको प्रत्येक कोण 90 डिग्री हुन्छ। यति कुरा चाहिँ हामीले अहिले नै थाहा भएको राम्रो। अनि यो 35 डिग्री हुन्छ भने यो 35 डिग्री, यो 35 डिग्री हुन्छ भने यो पनि 35 डिग्री हुन्छ। किन त भन्दाखेरि यो कोण, यो रेखा र यो रेखा बराबर छ भन्नुको मतलब यो त पूर्ण कति के भयो? समद्विबाहु त्रिभुज भयो नि त। समद्विबाहु त्रिभुजको आधारको कोणहरू बराबर हुन्छ। यसरी चाहिँ यसलाई सर्फेसियली यसरी बुझिसकेपछि अब हिसाबमा जानलाई हामीलाई एकदम सहज हुन्छ है त। क्वेसन नम्बर ग को सुरु गरौँ। यहाँ समबाहु चतुर्भुज WXYZ मा एङ्गल WXY बराबर 70 डिग्री, एङ्गल WYZ बराबर B degree, angle XZY बराबर C degree अनि A बराबर 90 डिग्री। A बराबर 90 डिग्री किन? समबाहु चतुर्भुजको विकर्णहरू परस्परमा समकोण हुने गरी समद्विभाजित हुन्छ, समकोण हुन्छ नि त हैन। त्यसपछि एङ्गल ZXY बराबर 70/2। ZXY त्यो चित्रमा पनि हेर्दै गर्नु होला। ZXY भन्दाखेरि मैले कुनलाई भने त्यो कुरा हेर्दै गर्नु होला है त। 70/2 किन त भन्दाखेरि समबाहु चतुर्भुज है, यसमा त्रिभुज मात्रै लेखिरहेको छु किन समबाहु चतुर्भुजको विकर्णले शीर्ष कोणलाई आधा गर्छ भनेर यो कारण लेख्नु पर्यो। त्यसपछि ZXY भनेको कुन हो त? ZXY भनेको यसमा हाम्रो ZXY भनेको यो कोण हो है। यो कोण चाहिँ कति डिग्री हुने भयो त? 35 डिग्री हुने भयो।
त्यसपछि सी बराबर पनि 35 डिग्री हुन्छ। किन त भन्दाखेरि समबाहु त्रिभुजको आधारको कोणहरू बराबर हुन्छ। सी बराबर पनि कति हुने भयो? 35 डिग्री नै हुने भयो। सी भनेको चाहिँ यो कोण है, यो सानो कोण। अब त्यसपछि हाम्रो ए र बीको दुवै, ए र सीको मान आइसक्यो। अब बीको मात्रै मान, यो कोण कति डिग्री हुन्छ? यो कोण पनि 90 डिग्री नै हुन्छ नि त। यो 90 डिग्री भएपछि यो पनि 90 डिग्री नै हो। त्यसपछि यो सीको मान आइसक्यो। अब बीको मानको लागि अब प्रक्रिया सुरु गर्छौँ है त। C plus B plus 90 degree बराबर 180 डिग्री। किन त भन्दाखेरि त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ नि त। किन त भन्दाखेरि यो त त्रिभुज हो नि त। कुन त भन्दाखेरि यो त हाम्रो त्रिभुज हो होइन, यसको भित्री कोणहरूको योगफल त 180 डिग्री हुने हो नि त। त्यही भएर चाहिँ यसमा यसरी कारण लेखियो, 180 डिग्री हुन्छ। अब यो सी भनेको 35 डिग्री भइहाल्यो, बीको ठाउँमा बी नै प्लस 90 इक्वल्स टु 180। अब यो 35 र 90 जोड्दाखेरि 125 हुन्छ। 125लाई 180बाट माइनस गर्नु पऱ्यो, किन त भन्दाखेरि बराबर भन्दा उता जाँदाखेरि घटिने हो नि त। अब बीको मान के आउँछ त? 180बाट 125लाई माइनस गर्दाखेरि 25 डिग्री भन्दा पनि कति हुन्छ? घटाउँदाखेरि 0बाट 5 घटाउँदाखेरि 5 नै भइहाल्यो। अब यो 7 मात्र हुन्छ, 7बाट 2 घटाउँदाखेरि 5, 55 है, 55 डिग्री हुने रहेछ। 55 डिग्री चाहिँ के को मान आउँछ? बीको मान आउँछ। बीको मान कति आयो? 55 डिग्री। यसरी चाहिँ हामी पत्ता लगाउन सक्छौँ है त। अब त्यसपछि क्वेसन नम्बर घलाई हेरौँ। क्वेसन नम्बर घमा के छ त? क्वेसन नम्बर घमा हाम्रो छ, यसमा क्वेसन नम्बर घमा यो एउटा समबाहु चतुर्भुज नै दिएको छ हामीलाई। समबाहु चतुर्भुजमा यहाँ चाहिँ यसको लम्बाइ दिएको छ, अनि यो सबैको लम्बाइ बराबर भइहाल्छ 5 सेन्टिमिटर नै। त्यसपछि 4 सेन्टिमिटर चाहिँ यसको लम्बाइ दिएको छ। अब यहाँदेखि यहाँसम्म चाहिँ यक्स भनेको छ, यक्सको मान पत्ता लगाउनु पर्ने छ होइन त। अब के हुन्छ त भन्दाखेरि यहाँ 90 डिग्री हुन्छ पक्कै पनि। यो 90 डिग्री भएपछि यो त्रिभुज भनेको के हुन्छ? समकोणी त्रिभुज हुन्छ है। एउटा कोण 90 डिग्री भएपछि यो समकोणी त्रिभुज हुने भयो नि त होइन। अनि समकोणी त्रिभुजमा पाइथागोरस साध्य लागू हुन्छ। पाइथागोरस साध्य अनुसार एच स्क्वायर बराबर पी स्क्वायर प्लस के हुन्छ? बी स्क्वायर हुन्छ। यदि यो कुरा लागू हुन्छ भने यहाँ एच भनेको 5 हो, पी र बी मध्ये एउटा 4 हो, अनि यहाँदेखि यहाँसम्म यक्स हो भने यहाँदेखि यहाँसम्म चाहिँ के हो त? यहाँदेखि यहाँसम्म चाहिँ यक्स अपन 2 हुन्छ। यसको आधारमा हामी यक्सको मान पत्ता लगाउन सक्छौँ है त। हामीले रूपरेखा यहीँ कोरिहाल्यो। अब हिसाबलाई चाहिँ यसरी हेरौँ। क्वेसन नम्बर कुन घमा यहाँ समबाहु चतुर्भुज एबिसिडीमा एबी बराबर बिसी बराबर सिडी बराबर डिए इक्वल्स टु 5 सेन्टिमिटर, बिएम बराबर कति छ? 4 सेन्टिमिटर, एसी बराबर चाहिँ यक्स सेन्टिमिटर छ, त्यो चित्रमा हेर्नु होला। त्यसपछि एएमबी बराबर 90 डिग्री, समबाहु चतुर्भुजको विकर्णहरू परस्परमा समकोण हुने गरी समाधिभाजित हुन्छ भनेको कारणले समकोण हुन्छ नि त होइन परस्परमा, त्यही भएर 90 डिग्री भएपछि पाइथागोरस साध्य लागू हुने भइहाल्यो नै। एबी स्क्वायर बराबर BM square plus AM square. अब एबी स्क्वायर भनेको 5 को स्क्वायर, बिएम भनेको चित्रमा हेर्नु होला 4 को स्क्वायर है। एएम स्क्वायर भनेको यक्स अपन 2 हो, एएम मात्रै भनेपछि यक्स अपन 2। यो यम चाहिँ कहाँबाट आयो भन्ने कुरा फेरि मनमा लाग्ला होइन। यो यम चाहिँ कहाँबाट आयो त भन्दाखेरि यसमा चाहिँ हामीले एउटा यमलाई मानेर राख्छौँ है, किनभने हामीलाई यो 4 सेन्टिमिटर लेख्नका लागि यहाँ एउटा सङ्केत चाहिन्छ, त्यही भएर यहाँ यम लेखेर राखेको हो है। यति कुरा चाहिँ थाहा हुनु पर्यो। त्यसपछि हाम्रो यो लेखिसकेपछि 25 को स्क्वायर, 5 को स्क्वायर भनेको 25 भइहाल्यो। त्यसपछि 4 को स्क्वायर भनेको 16, अनि यक्स अपन 2 को स्क्वायर भनेको यक्स स्क्वायर अपन 2 को स्क्वायर भनेको 4 हुन्छ। त्यसपछि यो 25बाट 16लाई यता ल्याउँदाखेरि माइनस हुन्छ, माइनस गर्दाखेरि कति हुन्छ त? 9 हुन्छ। यो 4 फेरि यता मल्टिप्लाई गर्न जान्छ, मल्टिप्लाई गर्दाखेरि 36 हुन्छ बराबर यक्स स्क्वायर। अब यक्स स्क्वायरको मान चाहिएको होइन, हामीलाई के को मान चाहिएको? यक्सको मान चाहिएको। यक्सको मानको लागि दुवैलाई स्क्वायर रुटभित्र राख्दाखेरि यक्स स्क्वायरको त यसको त यो काटिन्छ, यक्स मात्रै बाँकी रहन्छ। 36 स्क्वायर रुटभित्र राख्नुहुन्छ, स्क्वायर रुटभित्र 36लाई राख्दाखेरि 36 भनेको के को स्क्वायर हो? 6 को स्क्वायर हो। त्यही भएर यक्सको मान चाहिँ 6 सेन्टिमिटर चाहिँ यक्सको मान आउँछ है। यसरी यसलाई गर्छौँ हामी। त्यसपछि अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9लाई हेर्छौँ। क्वेसन नम्बर 9मा यहाँ अब चङ्गाको हिसाब सुरु भइसकेको छ, चङ्गाको हिसाब सुरु भइ नै सकेको छ। अब यसमा के हुन्छ त भन्दाखेरि चङ्गाको छोटो विकर्णले चङ्गालाई दुई समद्विबाहु त्रिभुजमा रूपान्तरण गर्छ अथवा दुई समद्विबाहु त्रिभुजमा विभाजन गर्छ भनेर हामीले पढेका थियौँ। अब यसैको आधारमा यो पनि समद्विबाहु त्रिभुज हो, यो पनि समद्विबाहु त्रिभुज हो भनेपछि समद्विबाहु त्रिभुजको एक जोडी भुजा बराबर हुन्छ नि त हैन, दुईवटा भुजाहरू बराबर हुन्छ। यो भुजा र यो भुजा बराबर हो, यो भुजा र यो भुजा बराबर भएपछि क्युआर बराबर एसआर लेख्न पाउने भयो, जसबाट हामीलाई ए को मान आउँछ भने पिक्यू बराबर पिएस हुने भयो, जसबाट हाम्रो बी को मान आउने भयो। यसैको आधारमा यसलाई गर्छौँ है त। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9, चङ्गा पिक्युआरएसमा पिक्यू बराबर बी माइनस 2 सेन्टिमिटर, त्यसपछि पिएस बराबर 5 सेन्टिमिटर, क्युआर बराबर 3 सेन्टिमिटर र एसआर बराबर ए प्लस 2 सेन्टिमिटर। पिक्यू बराबर पिएस समबाहु त्रिभुजका भुजाहरू, समबाहु त्रिभुजको भनेको चाहिँ यहाँ समाधिबाहु दि पनि थापौँ, समाधिबाहु त्रिभुजका बराबर भुजाहरू भएको कारणले है। त्यसपछि पिक्यू भनेको के हो? बी माइनस 2 हो बराबर पिएस भनेको 5 हो। त्यसपछि बी बराबर 5, यो माइनस 2 उता जाँदाखेरि प्लस 2 हुन्छ, बीको मान कति आयो? 7 सेन्टिमिटर आयो। त्यसपछि किन समबाहु मात्र लेखेँ, समाधिबाहु है। क्युआर बराबर एसआर हुन्छ, किन त भन्दाखेरि क्यु यिनीहरू पनि समाधिबाहु त्रिभुज हो। त्यसपछि क्युआर भनेको 3 छ बराबर एसआर भनेको ए प्लस 2 छ। अब यो 2 उता जाँदाखेरि माइनस हुन्छ, ए को मान चाहिँ के आउँछ त? ए को मान 3 माइनस 2 गर्दाखेरि 1 सेन्टिमिटर चाहिँ ए को मान आउँछ। यसरी यसलाई गर्न सक्छौँ क्वेसन नम्बर 9लाई। अब हामी हेर्छौँ क्वेसन नम्बर चलाई। क्वेसन नम्बर चमा पनि यहाँ पनि चङ्गा दिएको छ। चङ्गाको यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यक्सको मान पत्ता लगाउनु पर्नेछ हैन, वाइको पनि मान पत्ता लगाउनु पर्नेछ। यक्स र वाइको मान पत्ता लगाउनको लागि वाइको मान त डाइरेक्ट हामी पत्ता लगाउन सक्छौँ, कति भन्दाखेरि 4 सेन्टिमिटर नै हुन्छ। किन त भन्दाखेरि चङ्गाको लामो विकर्णले छोटो विकर्णलाई समकोण हुने गरी समाधिभाजित गर्छ भनेपछि यो भुजा र यो भुजा छोटो विकर्णको भुजा भएको कारणले यहाँ काटिसकेपछि यो भुजा र यो भुजा बराबर हुने भयो। त्यसपछि अर्को भनेको यक्सको मानको लागि चाहिँ के हुन्छ त भन्दाखेरि यो वाइको मान आइसकेपछि 4 आएपछि यहाँ 90 डिग्री हुनुको मतलब यो त समकोणी त्रिभुज हो नि त हैन। यो समकोणी त्रिभुज हो भने यसमा पनि पाइथागोरस साध्य लागू हुन्छ। यसको मान छ, यसको मान छ भनेपछि यसको मान पनि पक्कै पनि आउँछ है त। यसको आधारमा गर्छौँ। यसमा पनि एउटा केही चाहिँ मान्नुपर्ने हुन्छ यो यहाँतिर। अब यहाँ के मान्छौँ भन्ने कुरा सायद हामी टी मान्छौँ है, टी मान्नेछौँ। ल यहाँ एउटा टी मान्छौँ है त, टी मान्छौँ, यहाँतिर टी लेखिदिन्छौँ। त्यसपछि अब यसलाई सुरु गर्छौँ है, भर्खर भनेको आधारमा हामी सुरु गर्छौँ। च नम्बरको यहाँ चङ्गा एबिसिडीमा एडी बराबर यक्स सेन्टिमिटर छ, यो क्वेसनमै भएको कुरा भइहाल्यो। त्यसपछि एटी बराबर 3 सेन्टिमिटर, डिटी बराबर why centimetre, BT बराबर 4 सेन्टिमिटर। डिटी बराबर बिटी चङ्गाको लामो विकर्णले छोटो विकर्णलाई समकोण हुने गरी समाधिभाजन गर्छ भनेर कारण लेखिदिनु पर्यो। वाइको मान पनि के आयो त? वाइको मान पनि 4 सेन्टिमिटर आयो। त्यसपछि एटिडी भनेको यहाँ कहाँतिर हो भन्ने कुरा पनि थाहा हुनु पर्यो हामीलाई। एटिडी भनेको यो कोण हो होइन त, यो कोण हो, यो कति डिग्री हुने भयो त? 90 डिग्री। 90 डिग्री किन? कारण पनि लेखेका छौँ हामीले, कारण भनेको पाइथागोरस साध्य। त्यसपछि यक्स एक्स स्क्वायरको ठाउँमा एक्स स्क्वायर नै, त्यसपछि 3 स्क्वायरको 3 नै, वाइ स्क्वायर भनेको 4को स्क्वायर, 3 स्क्वायर भनेको 9 भयो, 4 स्क्वायर भनेको 16 भयो, दुवैलाई जोड्दाखेरि 25 भयो। एक्स स्क्वायर बराबर 25 भयो भने यक्सको मान चाहिँ कति आएको छ त? स्क्वायर रुटभित्र राख्दा दुवैलाई यो स्क्वायर काटिन्छ, जसले गर्दाखेरि स्क्वायर रुटभित्र 25 बाँकी रहन्छ। स्क्वायर रुटभित्र 25 भनेको 5 हो। यक्सको मान चाहिँ कति आयो? 5 सेन्टिमिटर आयो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अर्को क्वेसन नम्बर 6लाई हेर्छौँ। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6मा हाम्रो यसमा पनि चङ्गा दिएको छ। चङ्गामा यसमा चाहिँ यक्सको मान पत्ता लगाउनु पर्नेछ, वाइको मान पत्ता लगाउनु पर्छ। यक्सको मान त यो 90 डिग्री हुन्छ, अनि यसको मान भएपछि यो यसको मान निकाल्न सकिहाल्छ पाइथागोरस साध्यबाट होइन, एच स्क्वायर बराबर P square plus B square सूत्रबाट। त्यसपछि अर्को वाइ भनेको चाहिँ हाम्रो आरपी छ, आरपी छ है। यो पुरा लम्बाइ पत्ता लगाउनु पर्छ, आरपीको लम्बाइ पत्ता लगाउनु पर्छ। आरपीको लम्बाइको लागि के गर्नु पर्यो त भन्दाखेरि हाम्रो यसको लम्बाइ त छ, यहाँदेखि यहाँसम्मको लम्बाइ छ, तर यहाँदेखि यहाँसम्मको लम्बाइ छैन है। यहाँदेखि यहाँसम्मको लम्बाइ पत्ता लगाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि यसमा पनि त 90 डिग्री हुन्छ नि होइन, यसमा पनि 90 डिग्री हुन्छ भनेपछि एच स्क्वायर बराबर P square plus B square. यसको मान छ किनभने यो र यो बराबर हुन्छ, तर यसको मान छैन, यसको मान छैन। यसको मान र यसको मानको आधारमा यसको मान पाइथागोरस साध्य लागू गरेर निकाल्न सक्छौँ। यसैको आधारमा गर्छौँ। क्वेसन नम्बर 6लाई हेर्नु होला है त। क्वेसन नम्बर 6, चङ्गा पिक्युआरमा क्युआर बराबर 13 सेन्टिमिटर, चित्रमा पनि हेर्दै भिडियोलाई हेर्नु होला। पिटी बराबर 5 सेन्टिमिटर अनि टिएस बराबर पनि 5 सेन्टिमिटर नै भइहाल्यो। त्यसपछि एसपी बराबर यक्स, पिआर बराबर वाइ, अनि त्यसपछि क्युटी बराबर 5 सेन्टिमिटर र पिटिएस बराबर 90 डिग्री। कारण के त भन्दाखेरि चङ्गाको लामो विकर्णले छोटो विकर्णलाई समकोण हुने गरी समद्विभाजन गर्छ भनेर यति लेखिदिउँ। त्यसपछि अब पाइथागोरस साध्य यक्स स्क्वायर बराबर 5 स्क्वायर प्लस 5 स्क्वायर पाइथागोरस साध्य, अनि यक्स स्क्वायर बराबर 25 25 जोड्दाखेरि 50 भयो, यक्स बराबर रुट अन्डर 50 भयो। रुट अन्डर 50 भनेको के हो? 5 इन्टु 5 इन्टु 2 हो नि त होइन। 5 बाहिर निस्किन्छ, डबल भएपछि स्क्वायर रुटबाट 2 बाँकी रहन्छ। यो भयो यक्सको मान। त्यसपछि वाइको मानको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसमा पनि त्यही 13को स्क्वायर बराबर आरटीको स्क्वायर प्लस क्युटीको स्क्वायर। यसमा पनि कारण के पाइथागोरस साध्य नै। 13को स्क्वायर भनेको कति हुन्छ? 169 हुन्छ, माइनस आरटी भनेको आरटी नै भइहाल्यो। क्युटी भनेको चाहिँ हाम्रो कति छ त? 5 सेन्टिमिटर छ। क्युटी भनेको 5 सेन्टिमिटर छ भने 5को स्क्वायर त 25 हुन्छ, यता आउँदाखेरि माइनस हुन्छ होइन त। आरटी स्क्वायर बराबर 169बाट 25लाई माइनस गर्दाखेरि 144 हुन्छ। यसले गर्दाखेरि आरटीको मान चाहिँ रुट अन्डर कति हुन्छ? 144। 144 भनेको 12को स्क्वायर नम्बर हो, त्यही भएर आरटी बराबर चाहिँ 12 सेन्टिमिटर आयो। त्यसपछि वाइ भनेको त आरटी र पिटी जोड्ने हो। फेरि वाइ भनेको के हो? आरटी र पिटी जोड्ने हो। वाइ भनेको आरटी र पिटी जोड्ने हो। यसरी जोड्दाखेरि के को मान आउँछ? वाइको मान आउँछ। यो आरटी भनेको 12, पिटी भनेको 5 भएपछि वाइको मान कति आयो? 17 सेन्टिमिटर आयो। यसरी चाहिँ यसलाई गर्न सक्छौँ। अब त्यसपछि क्वेसन नम्बर जम्मा समलम्ब चतुर्भुज एबिसिडीमा यक्स प्लस 110 बराबर 180 क्रमागत भित्री कोण भएको कारणले यसमा चाहिँ दुईवटा समानान्तर रेखालाई एउटा छेदक रेखाले काट्दा छेदक रेखाको एकैतिर परेको भित्री आनासाना कोणहरूलाई क्रमागत भित्री कोण भनिन्छ भन्ने कुरा हामीले रेखा र कोणमा हेरिसकेका छौँ। यो क्रमागत भित्री कोण हो। यक्स बराबर 180 माइनस 110 हुन्छ। घटाउँदाखेरि चाहिँ यक्सको मान कति आयो? 70 डिग्री आयो। यसरी यसलाई गर्न सक्छौँ हामी। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।